मेरो रचनाको शीर्षक छ न धरतीको दाबी न आकाशको साथ। निर्वासित भुटानीहरूको पीडा। हामीलाई भुटानी भनिन्छ, तर भुटानले आफ्ना ढोका बन्द गर्यो, भूतले झैँ व्यवहार गर्यो, हामीलाई त्यो इतिहासको छाया ठान्यो जसलाई उसले अब स्वीकार्दैन। आशाको खोजीमा नेपाल प्रवेश गर्यौं, तर त्यो माटोले कहिल्यै अँगालेन। नागरिकताविहीन हामी छायाभित्र हरायौं, न साथी न शत्रु, सिर्फ अस्तित्वविहीन। त्यसपछि टाढाको देशबाट एक आशाको किरण आयो, स्वतन्त्रताको बाचा गर्ने भूमि, जहाँ तारा केवल चिन्ह होइन, अधिकार र सम्भावनाको प्रतीक थिए। तेस्रो देश पुनर्स्थापना कार्यक्रम सिर्फ प्रक्रिया होइन, हामी जस्ता विस्थापितका लागि जीवनदान बन्यो। शिविरको पीडाबाट साँच्चीकै घरको न्यानोपनतिर। तर आज फेरि निर्वासनको कठोर हावा चल्न थाल्यो। हामीलाई फेरि फालिन्छ, त्यो देशमा फिर्ता पठाइन्छ जहाँ हाम्रो कथा बिर्सिसकिएको छ, जहाँ हाम्रो अस्तित्व कुनै स्मृति बनेर बाँकी छैन। भुटान भन्छ तिमी अपरिचित हौ, नेपाल भन्छ तिमी को हौ, र अमेरिका जहिले स्वागत गर्ने भूमि अब मौनताका साथ हामी माथि ढोका बन्द गर्छ। सोध सोध हे संसार, के हामीले पनि त्यही सास फेरेका होइनौँ? के कागज नहुनाले हाम्रो मानवता रित्तिन्छ? के हामी पनि आमाबाट जन्मिएका होइनौँ? के पीडा र आशा हाम्रो पनि आफ्नै होइन? के कुनै राष्ट्रले मात्र हाम्रो अस्तित्व प्रमाणित गर्न सक्छ? त्यसैले जब हामी तपाईँको ढोकामा आइपुग्छौँ, थाकेका र सपना बोकेका, के तपाईँ हात दिनुहुन्छ कि फेरि इतिहास दोहोरिन दिनुहुन्छ? हामी कुनै सङ्ख्या होइनौँ, अस्वीकृत फारमका पाना पनि होइनौँ। हामी जीवन हौँ, स्मृति र साहस हौँ। हामी त्यो कथा हौँ जसले मर्न मानेन। हामी ती सपना हौँ जसले अझै पनि सास फेर्न छाडेको छैन। हामी ती सपना हौँ जसले सास फेर्न छाडेको छैन। धन्यवाद।